सप्तरीका विभिन्न नदीबाट अनधिकृत रूपमा ढुंगा, बालुवा र गिट्टी निकाल्ने काम भइरहेको छ, जसले गर्दा राजमार्गका पुलसँगै सडक समेत जोखिममा परेको छ भने बर्खायाममा थप जोखिम निम्तने खतरा बढेको छ।
सप्तरीको सुरुङ्गा नगरपालिकाको मुख्य आन्तरिक स्रोतमध्येका एक खोला तथा नदी हो। आधा दर्जनभन्दा बढी खोला र नदी रहेको सुरुङ्गा नगरपालिकाले सिसुवारी, चहका र बलान गरी तीनवटा खोलाबाट बालुवा गिट्टी बिक्री गर्न चालु आर्थिक वर्षका लागि 1 करोड 25 लाख रुपैयाँमा ठेक्का लगाएको छ। तर नगरपालिकाका प्राविधिकहरूबाट अनुगमन नहुँदा पुलको 500 मिटर भित्रैबाट अवैध रूपमा ठेकेदारले बालुवा गिट्टी निकाल्दै आएका छन्।
यो धेरै वर्ष भइसक्यो त सर। काटिराखेका छन्। अब त हामीले गर्नु हामीलाई टेर्दैनन्।
यस्तै सप्तकोशी नगरपालिका स्थित रहेको तिरुगा, गङ्गाजली र पौडा खोलाबाट पनि अवैध रूपमा ढुङ्गा बालुवा र गिट्टी निकाल्ने काम भइरहेको छ। तर नियन्त्रण गर्नुपर्ने दायित्व लिएको स्थानीय सरकार रमित्य बनेर बसेको छ।
500 मिटरभन्दा चाहिँ नजिक चाहिँ उठाउन मिल्दैन, हामीले लिखित रूपमा दिन्छौँ। र यो सवाल जबसम्म जस्तै अहिले आयो नि, गुनासो कुरा आयो नि, तब हामी चाहिँ निगरानीका साथ त्यसलाई हेर्छौँ के हो। पुल, नदी, रोड यो भत्काउने गरी त हामी चाहिँ दिँदैनौँ नि त्यस्तो अनुमति। हामी टाइट गर्छौँ नि उनीहरूलाई।
तपाईँहरू कहिले हेर्नु भएन? हामी आज पहिलोपटक आएको हेरे।
हामी त सधैँ उतातिर जान्छौँ, उतातिर सधैँ जान्छौँ हेर्न त हेरेकै हो। अब चाहिँ नाप्न त नापेको छैन, हजुरहरूले भन्नुभयो अब नापौँला।
कुन नदीबाट कति मात्रामा ढुङ्गा बालुवा र गिट्टी कुन क्षेत्रबाट उत्खनन गर्न पाउने भनी वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पास गराउनुपर्छ। तर उक्त प्रतिवेदन पास नगराइकनै यहाँका अधिकांश नदी र खोलाबाट अवैध रूपमा उत्खनन भइरहेको छ। खोला, नदी र सडक पुलको संरक्षणतर्फ बढी जिम्मेवार स्थानीय सरकारलाई नै हुनुपर्दछ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, खाँडो खोला, सप्तरी।